नमस्कार, कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ संविधानविद हरिप्रसाद मैनालीलाई। उहाँसँग खास गरी मुलुकको पछिल्लो राजनीतिक अवस्था, दुई ठुला दलबीचको समीकरण र संविधान संशोधनका विभिन्न अन्तर्वस्तुमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
जस्तो दुईटा ठुला दल मिलेर अहिले जुन समीकरण बनेको छ, यी राजनीतिक घटनाक्रमलाई यहाँले कसरी हेर्नु भएको छ?
दुईटा ठुला राजनीतिक दलहरू किन सत्ता समीकरणको बाध्यतामा पुगे भन्ने कुरा त राजनीतिक दलहरूको सत्तामा गठबन्धनमा र सत्तामा सरकार गठन सम्बन्धी जुन अभ्यास छ त्यो अभ्यासको क्रममा निर्वाचनको परिणाम आएदेखि अहिलेसम्मका सम्पूर्ण गतिविधिहरूको परिणाम नै जस्तो देखिन्छ। नेपालमा अलिकति कस्तो हो भने राजनीतिक समझदारीका कुराहरूमा नैतिकता सङ्कटमा पर्दै गयो। राजनीति भनेको सबैभन्दा फ्लेक्जिबल चिज हो, जहाँ कानुनले कन्ट्रोल गर्ने भन्दा पनि त्यहाँ पोलिटिकल कल्चर भन्छ, राजनीतिक संस्कारले चाहिँ राजनीतिक दल र राजनीतिक गतिविधिहरूलाई नियन्त्रित गर्ने र पोलिटिकल कल्चरमा रहेर चाहिँ काम गरेपछि राज्यमा पनि एकदम सुशासनको स्थिति कायम हुनुपर्नेमा यहाँ के भयो भने दल र नेताहरूले आज भनेका कुरा भोलि कार्यान्वयन नहुने, बोलेका कुरा के हुन् भन्ने कुरा भोलि हाँसी हाँसी त्यो कुरालाई पचाइदिने र उल्टो उल्टो काम गर्ने कामहरू एकदम सहज जस्तो देखिएका छन्। यो चिज राजनीतिमा यति धेरै चाहिँ बनाउनु हुँदैन थियो। यो यसैको परिणामको स्वरूप चाहिँ अहिले अब नयाँ गठबन्धन बनिएको छ। अब यो नयाँ गठबन्धनमा यस्तो परिस्थिति नआओस् र अब यो संस्कार परिवर्तन भएर जाओस् भन्ने हामीले कामना गर्नुपर्छ होला। किनभने हामी जति सत्ता परिवर्तन र यो अनस्टेबिलिटीको चरम अवस्था के कारणले देखिएको छ भन्दाखेरि मुख्य चाहिँ राजनीतिक संस्कार नै हो। राजनीतिक संस्कारमा राजनीतिक दलहरू इमान्दार नभइदिएका कारणले नै हो। अब कतिपय चाहिँ गठबन्धन सरकार बनेर सत्ता चलाइरहेका कतिपय राज्यका सरकार हेर्ने हो भने गठबन्धन सरकार एकचोटि बनेर 5 वर्ष सत्ता सञ्चालन गरेको कुरा पनि छ। यहाँ को कति दिन सरकारमा बस्यो भन्दा पनि एकदम कमजोर सरकार भए पनि, कमजोर व्यक्ति प्रधानमन्त्री अथवा मन्त्री भए पनि 5 वर्ष एउटा सत्ता निरन्तर रहनु भनेको धेरै कुराहरूमा परिवर्तन हुन्छ। हामी बजेटका एलोकेसनका कुराहरूदेखि लिएर विकासका दृष्टिकोणहरूदेखि लिएर सारा कुराहरूमा त्यसले असर पार्छ। त्यसकारणले सत्ता परिवर्तन भइरहनु सबैभन्दा नेपालको दुर्भाग्यको कुरा हो। यसैको सिरियल अथवा निरन्तरताको रूप नै हो यो देखियो।
पछिल्लो श्रृङ्खला यो देखियो।
अब चाहिँ हाम्रो कामना के हुनु पर्यो भन्दाखेरि जसले जे जे कमिटमेन्ट गरेका छन्, अब हामीले सामाजिक रूपमा देखेका छौँ, सार्वजनिक रूपमा देखेका छन्, ती कमिटमेन्टहरू पुरा भएदेखि राज्यमा एउटा स्थिरताको अवस्था बन्थ्यो र राजनीतिक संस्कारको पालनाको सुरुवात भइदिए हुन्थ्यो भन्ने अबको कामना गर्नुपर्छ।
अब खास गरी दुई दलबीच मध्यरातमा एक किसिमको समझदारी बन्यो र नेपाली कङ्ग्रेस र एमाले बीच सत्ता सहकार्यको समीकरण पनि बन्यो।
हजुर,
यद्यपि दुई दलबीच भएको सम्झौता के थियो भनेर अहिले पनि बाहिर आउन सकेको अवस्था छैन। त्यसले अलिकति अन्यलको वातावरण पनि सिर्जना गरेको अवस्था छ।
हजुर।
वास्तवमा दुई दलबीच संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएर अब सत्ता सहकार्य गरिएको भनेर नेताहरूले बताउँदै आउनुभएको छ। यस परिदृश्यमा यहाँलाई के लाग्छ, अब संविधान संशोधन नगरिकन मुलुक अगाडि बढ्न सक्दैन भन्ने निष्कर्षमा दलहरू पुगिसकेको अवस्था हो?
विश्वमा कुनै पनि नयाँ संविधान बने पश्चात त्यो संविधानको कार्यान्वयनका सुरुका वर्षहरू, त्यसमा पनि पहिलो 5 वर्ष भनेको संविधानमा भएका प्रावधानहरू कतिको कार्यान्वयन योग्य छन् र तिनीहरूले एकदम चाहिँ प्रभावकारी ढङ्गले कतिसम्म काम गरे भन्ने कुराको त्यसलाई अब्जर्भ गरेर त्यसका आधारमा संविधान कार्यान्वयनका विषयमा चाहिँ त्यो कार्यपालिका अथवा सरकारले चाहिँ त्यसको तयारी गर्नुपर्छ। धेरैजसो हेर्ने भने जस्तो अमेरिकाको संविधानको कुरा गर्ने भने त्यहाँ फिलाडेल्फियाबाट संविधान जारी गरिसकेपछि त्यो संविधानमा भएका विशिष्टताहरूको कार्यान्वयनमा केही कम्प्लिकेसन आउँछ र त्यो बाधा अड्काउ फुकाउको अवस्था कसरी सिर्जना गर्ने र त्यसलाई एकदम समाज अनुकूल र विकास अनुकूल, जनताको हित अनुकूल कसरी बनाउने भनेर चाहिँ त्यहाँ फिलाडेल्फिया कन्भेन्सन भन्छ। त्यहाँ त्यो संविधान लेख्न बसेका व्यक्तिहरूलाई न्यायाधीश समेत बनाइयो। हेर्नुहोस्, कानुनको ब्याकग्राउन्ड नभएका व्यक्तिहरूलाई पनि त्यो इतिहास विश्वमा देखिन्छ। यो संविधान घोषणा भए लगत्तैको 5 वर्ष सबै राजनीतिक दलहरूले संविधानमा कार्यान्वयनका सहज पक्ष के हुन्, तिनीहरूलाई अझ प्रभावकारी कसरी बनाउने र त्यहाँ भएका चुनौतीहरू के के हुन्, ती चुनौतीलाई कसरी चाहिँ संशोधन मार्फत चाहिँ एडजस्टेबल बनाउने र एकदम राज्यको अनुकूल अथवा विकास अनुकूल र जनताको चाहिँ पक्षमा संविधान कसरी बनाउने भन्ने कुरा नै हो। किनभने घोषणा भए लगत्तै हामी जब संविधान र कुनै कानुनको संशोधनको प्रावधान राख्छौँ, संशोधनको प्रावधान के हो भन्दाखेरि यो पूर्ण होइन है, भोलि संविधान अथवा कानुन संशोधन गर्नुपर्छ है भन्ने मान्यता हो।
यहाँले भने जस्तै संविधान संशोधन गर्न सकिने प्रावधान संविधानमै राखिएको छ।
हो
राष्ट्रिय अखण्डता, भौगोलिक अखण्डता, सार्वभौम सत्ता, राष्ट्रहित लगायतका विषय बाहेक अन्य विषयमा संविधान संशोधन गर्न सकिन्छ भनेर संविधानले नै एउटा व्यवस्था त गरेको छ।
हो हो हो
तर यहाँनिर मैले भन्न खोजेको कुरा यहाँसँग जिज्ञासा मेरो, खास गरी संविधान निर्माण भएर कार्यान्वयनमा आएको 9 वर्ष बित्दैछ।
हो
यति छोटो अवधिमा हामीले यसभन्दा अगाडि दुईचोटि संविधान संशोधन पनि गरिसकेको अवस्था छ।
हो।
अब फेरि हामी संविधान संशोधन गर्ने चरणमा पुगिसकेका छौँ, एउटा निष्कर्षमा पनि पुगिसकेको जस्तो देखिन्छ अहिलेको चर्चाहरूले गर्दा। र यो वास्तवमा संविधान संशोधन कुन कुन विषयमा गर्न अति आवश्यक छ, कुन कुन विषय नगर्दा मुलुकलाई गम्भीर घाटा लाग्छ अथवा राजनीतिक अस्थिरता अझ बढ्छ भन्नेमा दलहरूबीच एकरूपता अझै पनि बन्न सकेको जस्तो देखिँदैन। यस्तो अन्यलताका बीच कसरी संविधान संशोधन होला?
संविधान संशोधनका प्रश्नहरू पहिलेबाटै उठेका हुन्। मैले अघि पनि भने, पहिलो 5 वर्षमै संविधानमा देखिएका व्यवहारिक समस्याहरूलाई समाधान गर्ने गरीको संशोधन गरिनु पर्थ्यो। एउटा त्यही चुचे नक्साको सन्दर्भ जो चाहिँ सबै राजनीतिक दलहरू राष्ट्रियताको सवाल रहेकोले बाध्य भएर संशोधन गरेको बाहेक अरू कुरामा कसैले पनि तयार भएनन्। जब संविधान घोषणा भयो, घोषणा भए लगत्तै संसद र सरकार बने पश्चात राजनीतिक दलहरूको तिक्तता र सरकार निर्माण गर्ने र अस्वच्छ प्रतिस्पर्धाका गेमहरू नै अगाडि बढे। मलाई के लाग्छ भने त्यो 5 वर्ष सुरुको 5 वर्षमा सबै राजनीतिक दलहरूले संविधान कार्यान्वयनका लागि सबै इमान्दार भएर आवश्यक संशोधन के हो र संविधानलाई भाइब्रेन्ट बनाउनका लागि, कार्यान्वयनमुखी बनाउनका लागि, उपयुक्त र त्यसको प्रभावकारी बनाउनका लागि चाहिँ संशोधन के के थिए त्यति बेलै गरिनुपर्ने। यो 9 वर्ष त ढिलो भइसक्यो संशोधन गर्नका लागि, किनभने बन्ने बित्तिकैको संविधानमा केही न केही त्रुटिहरू हुन्छन्, कहिलेकाहीँ भाषागत सामान्य त्रुटि हुन्छ, कहिलेकाहीँ हरेक हुन सक्छन्। त्यसमा पनि हाम्रो संविधान घोषणा गर्दाखेरि हामी सबैले देखेका हौँ, रातारात कम्प्लिकेसन, सबै प्रेसरमा संविधान घोषणा भएको थियो। त्यसका बिच पनि धेरै त राम्रै आएछ भन्नुपर्छ होइन। त्यहाँ बिच त्यस अवस्थाबाट आएको संविधान चाहिँ हामीले 5 वर्षभित्रमा त्यसमा भएका चुनौतीहरू के के हुन्, समस्याहरू के के हुन्, त्यसलाई अनुकूल बनाउनका लागि संशोधन 5 वर्षभित्रै गर्नुपर्थ्यो र सुरुको 5 वर्षको राजनीति चाहिँ कन्सेन्ससको पोलिटिक्स हुनुपर्थ्यो। सबै राजनीतिक दलहरू एकै भएर संविधान कार्यान्वयनका लागि कसरी काम गर्ने भन्ने कुराको तयारी गर्नुपर्थ्यो। अब त्यो लगत्तै हेर्ने हो भने किनभने नयाँ संविधान आएपछि पुरै कानुन पुरा नयाँ बनाउनु पर्ने थियो। पहिलेको बनेका कानुनहरूको स्वामित्व ग्रहण गर्नुपर्ने एउटा पाटो थियो भने धेरै कानुनहरू नयाँ बनाउनु पर्ने थियो। अब ती धेरै नयाँ कानुनहरू चाहिँ मलाई लाग्छ हेर्दैखेरि पनि नम्बरकै हिसाबले पनि केपी ओली प्रधानमन्त्री भएका बेलामा सबैभन्दा बढी मलाई लाग्छ हो मसौदा भएर नयाँ मसौदा सुरुवात भएर पार्लियामेन्टबाट पास भएर आउने धेरै म्याक्सिमम् कानुन बनेको कार्यकाल चाहिँ केपी ओली प्रधानमन्त्री भएकै समयमा हो।
केही कानुन बने त्यसपछि कानुन बन्ने काम अवरुद्ध जस्तै छ।
त्यस पश्चात कानुन बन्ने कुरा पुरै ठप्पै छ। संविधान संशोधनको कुरा त कहाँ हो कहाँ भनेपछि
भनेपछि व्यावहारिक रूपमा संविधान कार्यान्वयनमै आउन सकेको छैन भने अब संशोधन गर्ने हतारोले अरू जटिलता थप्छ कि थप्दैन भन्ने आम प्रश्न पनि छ।
यो हतार चाहिँ गर्नु हुँदैन। संविधान संशोधन भन्ने कुरा बारम्बार गर्ने चिज पनि होइन र मनलाग्दी गर्ने कुरा पनि होइन। मलाई के लाग्छ भने अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेस नेपालका ठुला दुईटा राजनीतिक दल र यी पहिलेका पनि नेपालका प्रतिस्पर्धी राजनीतिक दल र भोलिका पनि प्रतिस्पर्धी राजनीतिक दलहरू हुन्। यिनीहरूले आफ्नो स्वार्थका लागि एमाले अथवा काङ्ग्रेसको स्वार्थका लागि संविधान संशोधन हुनेवाला छैन कि दोडैको स्वार्थका लागि हुनेवाला छ होइन। एउटा दलको मात्रै स्वार्थ त यहाँ रहँदैन नि त। त्यसो हुँदाखेरि दुवैजनाको स्वार्थ रहने काम भयो भने त त्यो एकले अर्का दुवै राजनीतिक दलले स्वार्थ लिएला भने त्यो केही फरक परेन। त्यसबाहेक अन्य संशोधनहरू चाहिँ संविधानको प्रभावकारी कार्यान्वयन र जनताका कामहरू र जनताको खुसी हितका विषयहरू काहीँ काहीँ छेकिएका, रोकिएका अथवा अझ प्रभावकारी संयन्त्रहरू संरचना बनाउनु पर्ने छ भने ती कुरामा अग्रसर हुने गरीको संविधान संशोधनको तयारी अलिकति हतारमा चाहिँ गर्नु भएन, बरु केही समय लागोस्, आवश्यक छ यो चाहिँ।
तर आवश्यक छ। तर यहाँनिर खास गरी दुई ठुला दल बीचको यो जुन मिलन छ, यो मिलनले यो सत्ता प्राप्तिका लागि मात्र हो, संविधान संशोधन मुख्य एजेन्डा होइन भनेर पनि कतिपयले भन्ने गर्छन् वास्तवमा।
हजुर,
र अहिले अर्को पनि कुराहरू के आइरहेछ भन्दा राजनीतिक रूपमा दुई ठुला दल, दुई ठुला शक्तिशाली दलको सहकार्यबाट सरकार बन्दा प्रतिपक्षी दल कमजोर पनि हुन्छ। यसले लोकतन्त्रका आधारभूत सिद्धान्तमा पनि खलल पुर्याउन सक्छ, सरकार बढी तानाशाही पो हुने हो कि भन्ने आशंका पनि धेरैले व्यक्त गर्ने गरेका छन्। वास्तवमा यो कोणबाट हेर्दा यहाँलाई कस्तो लाग्छ?
अहिलेको दुई दलको जुन गठबन्धन छ, यो गठबन्धन चाहिँ हामीले मैले अघि भने तुलनात्मक हिसाबले कुनै अवसरका लागि दुई राजनैतिक दल मिले भन्ने भन्दा पनि यो गठबन्धन त जहिले बनाए पनि चाहिँ दुई दल मिल्दाखेरि त जहिले पनि अरूलाई साइड लगाउन सक्ने गठबन्धन हो नि त यो त। तर उनीहरू मिलेका थिएनन् अहिलेसम्म र अहिले आएर मिल्नुले मलाई के सकारात्मक लाग्छ भने उहाँहरू सत्ता बनाउनका लागि उहाँहरूले संविधान संशोधनको ललिपप देखाउन आवश्यक थिएन।
खास गरी वास्तवमै संविधान संशोधन गर्न आवश्यक नै हो भनेदेखि कुन कुन विषयमा संविधान संशोधन गर्ने, कुन कुन विषयमा संविधान संशोधन गर्न जरुरी छ भन्ने कुराहरूको विषयवस्तुको ठोस आधार अहिलेसम्म तयार हुन सकेको देखिँदैन। वास्तवमा यहाँलाई कस्तो लाग्छ, संविधान संशोधन गर्ने आधारहरू के के हुन् जस्तो लाग्छ यहाँलाई?
अब संविधान संशोधनमा धेरै चर्चाहरू भइसकेका छन्। अब स्टेबिलिटी अथवा यो सरकारको चाहिँ स्थिर सरकारको विषय पनि एउटा जोडिएको विषय भयो। त्यसमा चाहिँ विभिन्न समस्याहरू पनि देखिए। संसद विघटनका सवालमा चाहिँ कार्यपालिकाको भूमिका के, संसदको भूमिका के, जुडिसियरीका भूमिका के, हैन, अनि त्यसमा चाहिँ न्यायपालिकामा भएका हस्तक्षेपका अवस्थाहरू के हुन्, अनि पोलिटिकल क्वेसन डक्ट्रिन भन्छ, राजनीतिक विषयमा चाहिँ अदालतले कतिसम्म हस्तक्षेप गरेर चासो दिएर अगाडि बढ्ने भन्ने विषयहरू पनि त्यत्तिकै छन्। अनि सङ्घीयताको कार्यान्वयनको सवालमा स्थानीय तहमा कानुन निर्माण गर्ने र कार्यान्वयन गर्ने दिएको अधिकारको प्रभावकारिताका कुरा, होइन, जस्तो स्थानीय सरकार अहिले हेर्ने भने जति पनि कानुन बनाएका छन्, बनाएका कानुन दराजमा राखेको छ, कार्यपालिका निर्णय गर्न बसेको छ भने त्यो कुनै कानुन नपल्टाइकन चाहिँ निर्णय गर्छ। प्रत्येक स्थानीय सरकारको प्रत्येक मिटिङमा गरिने निर्णय उनीहरूले बनाएको कानुनको कुनै दफा अथवा त्यो कानुन अन्तर्गत बनेको नियमावली अथवा कार्यविधिको चाहिँ नियम अथवा चाहिँ दफा बमोजिम हुनुपर्ने हो नि। तर काहीँ पनि दफा, ऐनको दफा, नियमावलीको र लेखिँदैन। भनेपछि स्थानीय सरकारहरू पनि के छ भन्दा कानुन उही बिरालो बाँध्ने श्राद्ध गर्दाखेरि जुन एउटा भन्ने हाम्रो आहान छ नि, त्यस्तै स्थानीय सरकारले कानुन बनाएका चाहिँ छन्, तर अधिकांश स्थानीय सरकारहरूको कार्यान्वयनको अवस्था त्यस्तो छ।
स्थानीय सरकारको कुरा गर्दाखेरि त अहिलेसम्म सङ्घ र प्रदेशबीच अथवा प्रदेश र स्थानीय तहबीच जति पनि साझा सूचीका कानुनहरू छन्, संविधानमै व्यवस्था गरिएका कानुनहरू पनि बन्न सकेको अवस्था छैन। त्यसले गर्दा सीमादेखि लिएर हरेक किसिमका विवादहरू अहिले देखिरहेको अवस्था पनि छ। र यो सन्दर्भमा अहिलेको संविधान एकातिर प्रभावकारी रूपमा कार्यान्वयनमा आउन सकेको देखिँदैन, यी कानुनहरू पनि बन्न सकेका छैनन्। यहाँलाई मैले एउटा उदाहरणै दिन सक्छु। मौलिक हकमा धेरै व्यवस्थाहरू राखिएको छ, धेरै अधिकारहरू संविधानले सुनिश्चित गरेको छ। खै त संविधान अनुसार ती मौलिक हक व्यवहारमा कार्यान्वयन भएको?
त्यही समस्या नै के हो भन्दाखेरि संविधानले ग्यारेन्टी गरेका मौलिक हक भनेको त्यसका लागि कार्यान्वयनका लागि सबभन्दा पहिले मौलिक हक कार्यान्वयनसँग सम्बन्धित ऐन बन्नुपर्ने हो। त्यो ऐनसँग सम्बन्धित नियमावली र कार्यविधिहरू आवश्यक भएदेखि तिनीहरू पनि बन्नुपर्ने। त्यस अन्तर्गत राज्यले चाहिँ त्यो कार्यान्वयनका लागि आवश्यक पर्ने चाहिँ जनशक्तिदेखि लिएर आवश्यक बजेट समेत व्यवस्थापन गर्दै गर्दै त्यसको कार्यान्वयनको अवस्था अगाडि बढाउनु पर्ने हो। अब कतिपय राज्यको सक्षमतासँग र नेगेटिभ राइट भन्छ, जस्तो राज्यले वहन गर्नुपर्ने दायित्वका विषयसँग जोडिएका मौलिक हकका विषयहरूको सन्दर्भमा राज्यले बजेटको व्यवस्थापन गर्नुपर्छ। कतिपय पोजिटिभ राइट भन्छ, जो चाहिँ नागरिकहरूको अधिकारलाई नचलाइदिए पुग्ने, राज्यले नचलाइदिए पुग्ने अथवा उनीहरूको स्वतन्त्रताका विषयहरूलाई सम्बोधन मात्रै गरिदिए पुग्नेमा चाहिँ राज्यले बजेट पनि त्यति ठुलो एलोकेट गर्नु पर्दैन, होइन। यस्ता विषयमा छुट्याएर बिस्तारै बिस्तारै राज्यको आर्थिक समृद्धिका आधारमा, आर्थिक समृद्धिको विकासका आधारमा चाहिँ मौलिक हकहरूको कार्यान्वयनको अवस्था पनि समृद्ध बनाउँदै बनाउँदै लाने। जस्तो सामाजिक सुरक्षाको हक भनेर भनेका विषयमा आज दिएको भत्ता राज्य कमजोर भएको अवस्थामा चाहिँ सामान्य भत्ता दिएको छ भने भोलि त्यसको 2 दोबर, 3 दोबर, 4 दोबर बनाउन सक्छ नि त। त्यो कार्यान्वयनका विषय चाहिँ राज्यको आर्थिक चाहिँ विकास र समुन्नति सँगसँगै विकास हुँदै जाने हो। तर पहिलो कुरा कानुन निर्माण गर्ने र न्यायालय ऐन न्यायालय कार्यविधिहरू बनाउने कुरा।
त्यसलाई कार्यान्वयन गर्नेतर्फ दलहरू सक्रिय देखिएनन्। वास्तवमा यो यहाँले भने जस्तै राजनीतिक अस्थिरताका कारण सरकार बन्ने विघटन हुने, सरकार बन्ने विघटन हुने यो राजनीतिक अस्थिरताका कारण हो अथवा दलहरूको प्राथमिकतामै यो कानुन निर्माण नपरेर हो? यहाँलाई के लाग्छ? यहाँ लामो समयदेखि यो संविधानकै अध्ययनमा हुनुहुन्छ।
मलाई त के लाग्छ भने अहिले जति हामी सरकार बनेको देख्यौँ, निरन्तर रूपमा यो पछिल्लो निर्वाचनपछि सत्तामा रहनुभएको व्यक्ति केही व्यक्ति मात्रै हुनुहोला, त्यसमा प्रमुख त पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुभयो, अरू त फेरबदल फेरबदल भइरहेछ। फेरबदल नभए पनि म यसमा रहन्छु कि रहँदिनँ, त्यसमा अनि म त्यसमै रहौँ कि यसमा रहौँ कि भन्ने बार्गेनिङ गर्दा गर्दै मान्छेको मानसिकता के भयो भने कुनै पनि मन्त्रालय जिम्मा लिएर 5-6 महिनामा त्यो मन्त्रालय बुझ्दा ओर्दा त्यहाँका कर्मचारीहरूसँग सिस्टम के हो भन्ने कुरा जान्दा जान्दै समय जाने, अब म काम गर्न स्पिड बढाउँछु है भनेर सोच्दा ओर्दाखेरि सत्ता परिवर्तन हुने। अब यो चिजले चाहिँ राज्यका आवश्यक कानुनहरू निर्माण गर्ने कुरामा एउटा कानुन मन्त्रालयको मात्रै कानुन मन्त्रालय जस्तो समन्वय गर्ने मन्त्रालय हो। सम्बन्धित मन्त्रालयबाट कानुन मसौदाको कुरा उठ्ने भएको कारणले त्यो सम्बन्धित मन्त्रालयले आफ्ना कानुन निर्माण गर्ने पक्षहरू के के छन्, त्यसको तयारी कसरी गर्ने र त्यसलाई कसरी अगाडि बढाउने भन्ने कुराको अलिकति समयसहितको तयारी हुन पाएन भने यो सम्भव कुरै होइन। त्यस कारणले गर्दाखेरि अहिले हामीले देख्दाखेरि कानुन निर्माण नभएको, कानुनको आवश्यक संशोधन नभएको र संविधानको संशोधन भएर एकदम भाइब्रेन्ट कन्स्टिट्युसन नहुनुको मुख्य कारण भनेको अस्थिर सरकार नै हो। र अबको आशा गर्ने विषय के छ भन्दा अबको चाहिँ बाँकी समय अवधिभर यो सत्ता निरन्तर भयो भने दुईटा राजनीतिक दलहरूले संविधानमा देखिएका अवरोधका विषयहरू के के हुन् तिनीहरूलाई चाहिँ बाधा अड्काउ फुकाउने गरीको चाहिँ संविधान संशोधन हुनु पर्यो र संविधान संशोधन सँगसँगै बाँकी रहेका बन्न जे जति बाँकी रहेका ऐनहरू छन् ती ऐन बनाउने कुरामा पनि प्यारलली अगाडि बढायो भने यो संविधान कार्यान्वयनको कुरा अझ मजबुत भएर जान्छ जस्तो लाग्छ।
अब खास गरी एउटा राजनैतिक स्थिरताका लागि सबैभन्दा बढी बाधक बनेका कानुनहरू कुन कुन हुन् जुन दलहरूले अहिले संशोधन गर्न चाहेका छन्? वास्तवमा निर्वाचन प्रणालीलाई पनि धेरैले टीका टिप्पणी गर्ने गरेका छन्। निर्वाचन प्रणाली असाध्यै महँगो भयो, भद्दा भयो। निर्वाचन प्रणालीले नै धेरै किसिमका विकृति र विसङ्गति भित्राएका कारण निर्वाचन प्रणाली सम्बन्धी संविधानमा भएका व्यवस्थाहरू केही परिमार्जन गर्नुपर्छ भन्ने निष्कर्षमा पनि दलहरू पुगेको अवस्था हो। अब चाहिँ
अब मेरो मान्यता भन्नुहुन्छ त भने त नेपालको हकमा संसदीय प्रणाली उपयुक्त थिएन खास भन्ने हो भने। अब संविधानले स्वीकार गरिसकेपछि त्यसलाई मान्नुको विकल्प पनि छैन। सेपरेसन अफ पावर अथवा शक्ति पृथकीकरणको सिद्धान्तले के भन्छ भन्दा एक व्यक्ति एक राज्यको एक निकायभन्दा बढीमा एक व्यक्ति मेम्बर हुन पाउँदैन, सदस्य हुन पाउँदैन भन्ने सिद्धान्त हो। तर हाम्रा के भयो, मन्त्री परिषद अथवा मन्त्री बन्नका लागि अनिवार्य रूपले संसदको सदस्य हुनुपर्ने व्यवस्था भयो। यदि कोही व्यक्ति संसदको सदस्य छैन र मन्त्री भयो भने पनि 6 महिनाभित्र संसदको सदस्य बना भनेपछि दुईटा एकै ठाउँ भए। अहिले न्यायपालिका मात्रै स्वतन्त्र छ। हेर्नुहोस्, खास भन्यो भने नेपालमा शक्ति पृथकीकरणमा 3 अङ्गबीचको शक्ति पृथकीकरण छैन, दुई कार्यपालिका र चाहिँ व्यवस्थापिका त एकै छन् नि त। भनेपछि विश्वको
न्यायपालिका मात्र फरक छ यहाँको बुझाइमा,
सबैभन्दा कमजोर आर्थिक शक्ति पृथकीकरणको सिद्धान्त एडप्ट गरेको सिद्धान्तलाई अहिलेको समयमा संविधान बन्दा पनि हामीले स्वीकार गऱ्यौँ। त्यो स्वीकार गरेर त एउटा गल्ती छँदै थियो। दोस्रो कुरा के भयो भन्दाखेरि हामीले फेरि चाहिँ तल्लो सदनको गठन हुँदाखेरि समानुपातिक निर्वाचन प्रणालीको चाहिँ व्यवस्थालाई मानिदियौँ, प्रदेशमा पनि स्थानीय तहमा पनि ती कुराहरूलाई हामीले मानिदियौँ। यो समानुपातिक मत प्रणालीले झन् के गरिदियो भन्दाखेरि राज्यमा ससाना राजनीतिक दलहरूको पनि अस्तित्व कायम गरिदियो र त्यस्ता धेरै राजनीतिक दलहरूले अस्तित्व कायम गरेका कारणले उनीहरूले राजनीतिलाई चाहिँ व्यवसायको रूपमा चाहिँ प्रयोग हुने अनि एउटा बहुमत नपुगेको दलसँग चाहिँ जाने, एउटा दुईटा मन्त्री लिने, मन्त्रालय लिने भनेपछि बार्गेनिङ गर्ने यो प्रणाली विकास भयो।
बार्गेनिङ गर्ने जस्तो देखियो।
त्यस कारणले समानुपातिक प्रणाली पनि अहिले आएर हेर्दाखेरि नेपालका लागि उपयुक्त होइन भन्ने कुरा देखियो। यी लगायत धेरै कुराहरू संशोधन जस्तो चर्चा।
तर समानुपातिकका पनि यहाँले भने जस्तै फाइदा त धेरै छन्। अल्पसङ्ख्यक जात जाति जनजातिहरू एउटा भौगोलिक क्षेत्रमा विगतमा प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरू त यही संविधानले दिएको सुविधा प्रयोग गरेर एउटा राज्यको मेन स्ट्रिममा आएको अवस्था पनि छ, त्यसका फाइदा पनि त्यत्तिकै छन्। अब यी तमाम कुराहरू छन् यहाँले भने जस्तै त्यसका विकृति विसङ्गतिहरू पनि छन्। अब यो जुन संविधान संशोधन गर्ने प्रसङ्ग चलिरहँदा संविधान संशोधन गर्नको लागि गणितीय रूपमा दुई ठुला दल मिलेपछि अथवा अरू केही साना दल मिलेपछि पुग्ला, दुई तिहाईले संविधान संशोधन होला।
हजुर,
तर त्यसको आम रूपमा सहमति जुटाएर संविधान संशोधन गर्ने अवस्था कतिको सहज देख्नुहुन्छ यहाँले?
अब
यसबाट कस्ता कस्ता जटिलता आउन सक्छन्, यहाँलाई के लाग्छ?
जटिलता यसमा के हुन्छ भने संविधान संशोधनका विषय र प्रस्तावहरू के हुन्छन् भन्ने कुरा नै मुख्य हो। अब समाजमा भएको समस्या र बाधालाई फुकाउने हिसाबले संविधान संशोधन आयो भने सबैले स्वागत गर्ने हो। जस्तो केपी ओली प्रधानमन्त्री भएको बेला नेपालको नक्सालाई संशोधन गरेर चुचे नक्सा बनाइयो, त्यसमा कसैको विमति थियो? थिएन नि। त्यो दिन सबैभन्दा हर्षित थिए नेपाली जनता, समाज पनि हर्षित, सरकार पनि हर्षित, सबै हर्षित थिए हैन। त्यस्तै हो।
त्यही ढङ्गले अरू विषय अगाडि बढ्छन् बढ्दैनन्।
अबका विषयहरू पनि के आउनु पर्यो भन्दाखेरि कहाँ कहाँ समस्या छ र जनताले के के विषयलाई चाहिँ इन्डिकेट गरिरहेछन्। जस्तो अहिले प्रदेश तहको सरकारको भूमिका अत्यन्तै कम देखिया छ र त्यहाँनिर खर्च अत्यन्तै बढी गइरहेछ। त्यसको भूमिकालाई अलिकति न्यून गरेर अनि स्थानीय सरकारहरूलाई अलिकति क्वालिटेटिभ बनाउनका लागि वडाहरूको सङ्ख्या वृद्धि गर्ने र स्थानीय सरकारहरूको सङ्ख्या अलिकति कम गर्ने र ती अलिक सीमित सङ्ख्यामा बनाइएका स्थानीय सरकारहरू कम्तीमा हामीले एउटा जिल्लामा दुईवटा स्थानीय सरकार बनाए पनि हुने भयो करिब करिब मलाई लागेको चाहिँ। किनभने त्यो भयो भने ती अनि स्थानीय सरकारलाई दिएको ऐन बनाउने अधिकार, नियम बनाउने, कार्यविधि बनाउने अधिकार, अनि त्यस पछाडि पो अलिकति संस्थागत होला त, अनि पो अलिक भ्यालु आउला त। अहिले त प्रत्येक स्थानीय तहको आफ्नो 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 ऐन छ, नियम छ, विनियम छ, त्यो धेरैले अनुगमन र नियमन गर्न पनि सकेका छैनन्। र त्यसरी बनाइएका स्थानीय तहहरूलाई चाहिँ पोलिसीगत हिसाबले त्यो स्थानीय तहको विकास र कानुन निर्माण गर्ने कुरामा उसलाई अधिकार प्रदान गर्ने र वडा तहले चाहिँ त्यसको कार्यान्वयन गर्ने गरेको एउटा संयन्त्र बनायौँ भने देशको विकासको तपाईँ नेपालको संविधानमा एउटै मात्रै वर्ल्डको एकदम नमुना चिज भनेको स्थानीय सरकार, हाम्रो स्थानीय सरकारलाई कानुन निर्माण गर्ने अधिकार सहितको जुन अधिकार प्रदान गरेको छ यो विशेष छ हाम्रो संविधानको। र यसलाई अलिकति क्वालिटेटिभ बनाउनका लागि स्थानीय सरकारहरूको सङ्ख्या चाहिँ अलिकति घटाउने र तिनीहरूलाई क्वालिटेटिभ बनाउने, त्यो दुईटा काम गऱ्यौँ। र अनि संविधान स्थानीय सरकारको कानुन कार्यान्वयन गर्नका लागि चाहिँ वडा र वडा अन्तर्गत चाहिँ रहेका अरू संयन्त्रहरूलाई परिचालन गर्ने हो भने विकास भनेको हेर्नुहोस् केन्द्रीय सरकारले विकास दिने होइन, हामी भ्रममा हुन्छौँ, जनता पनि भ्रममा हुन्छौँ। के छ भन्दाखेरि जो यहाँ हाम्रो राष्ट्रिय केन्द्रीय सङ्घीय संसदमा संसद छ, संसदले विकास दिने होइन।
तर अहिले त सङ्घले प्रदेशलाई अथवा स्थानीय तहलाई हेर्ने दृष्टिकोण पनि त्यति सकारात्मक देखिँदैन। खास गरी बजेट विनियोजनदेखि अरू शक्ति बाँडफाँडका कुराहरूमा पनि धेरै विवादहरू देखिएका छन्। यहाँले भने जस्तै एउटा सर्वशक्तिमान स्थानीय तह बनाउनको लागि कानुनी रूपमा उनीहरूले कानुन बनाउन सक्ने अधिकार पनि राख्दछन्, व्यवस्था पनि संविधानले गरेको छ, तर व्यवहारमा त्यो देखिएन वास्तवमा।
होइन, यसमा कस्तो हो भने स्थानीय सरकारहरू प्रभावकारी भएकै छैनन् कार्यान्वयनको हिसाबले भन्नुहुन्छ भने। जस्तो प्रत्येक स्थानीय अहिले काठमाडौँ महानगरपालिका नेपालका 10वटा मन्त्रालयको बजेटभन्दा बढी पैसा काठमाडौँ महानगरपालिकासँग छ। त्यो केबाट उठ्यो भन्दा करबाट उठ्यो नि, त्यो आफ्नो करको दायरा क्षेत्रभित्रबाट कर सङ्कलन भयो। अब यो सबैभन्दा बढी ट्रान्जेक्सन हुने चाहिँ स्थानीय सरकार भएको कारणले पनि हो र प्रत्येक स्थानीय सरकारले कर सङ्कलन गर्ने अधिकार उसैलाई छ। अब कानुन आफ्नो कार्यक्षेत्रको कानुन निर्माण गर्ने, त्यसलाई कार्यान्वयन गर्ने, कर सङ्कलनको दायरा बढाउने, नागरिकहरूलाई सुविधा पनि दिने, सेवा पनि दिने, कर सङ्कलन पनि गर्ने, विकास पनि गर्ने, निर्माण पनि गर्ने, अनि जनताको पनि खुसी अनि राज्यको पनि आम्दानी बढाउने हो नि त। त्यो कुरा त स्थानीय सरकारहरूको प्रभावकारिता अलिक तुलनात्मक रूपले जुन जुन हिसाबले आउनुपर्थ्यो त्यसरी आएको छैन। अब स्थानीय सरकारलाई सङ्घीय सरकारले पैसा दिएर बचाउने हो भने त्यो पहिले एकचोटि नेकपा एमालेको 9 महिने शासनकालमा त्यति बेला 3 लाख कि 5 लाख एकचोटि केन्द्रबाट दिँदाखेरि त्यो ह्युज अमाउन्ट आयो जस्तो लागेको थियो। अहिले त उनीहरू त आफै आत्मनिर्भर हुन् नि त, उनीहरूको कर सङ्कलन गर्ने क्षेत्रै तोकिदिया छ भने आफ्नो क्षेत्रबाट कर सङ्कलन कसरी गर्ने, आफूले कसरी आफ्नो पुँजी विकास गर्ने र आफ्नो क्षेत्रलाई कसरी विकास गर्ने भन्ने कुराको योजना चाहिँ स्थानीय सरकार आफूले ल्याउनुपर्छ र सङ्घीय सरकारले गर्ने भनेको ठुला योजना। म त अहिले जस्तो नेकपा एमाले र नेपाली काङ्ग्रेसको अहिलेको जुन गठबन्धन छ, मलाई त के लाग्छ भने दुईजनाले गठबन्धन सँगसँगै एउटा समझदारी पनि के बनाइदिए उपयुक्त हुन्थ्यो जस्तो लाग्छ भने करिब 20वटा जति प्रोजेक्ट होइन, 20वटा जति कार्य हो राष्ट्रिय गौरवका योजना भोलि एमाले आए पनि काङ्ग्रेस आए पनि 20 वर्षसम्म यो परियोजनामा जिरो टोलरेन्स, अरू कुनैमा हामी कम्प्रोमाइज नगर्ने, जुन दल आए पनि हामी जसको नेतृत्व भए पनि यी 20वटा कार्यक्रम चाहिँ हामी 20 वर्षमा कार्यान्वयन गर्छौँ भनेर कमिटमेन्ट घोषणा कमिटमेन्ट गरेर त्यसको बजेट कसैले नचलाइदिने हो भने 20 वर्ष पछाडि हाम्रो कायापलट हुन्छ नि।
राष्ट्रिय गौरवका प्रोजेक्ट।
स्थानीय सरकारले गर्ने जनतासँग जोडिएका विकास हो, सङ्घीय सरकारले गर्ने विकास त यो लेभलका विकास हो नि त। हामी यसरी प्यारलली लिएर जाने कुरामा केही अवरोधहरू छन् भने ती कुराहरूलाई संविधानले चाहिँ समाधान गर्नुपर्छ, अस्थिरताका विषयहरू समाधान गर्नुपर्छ, प्रतिनिधित्वको कुरा, चुनाव प्रणालीका कुराहरू केही छन् भने अब एकचोटि हामी 9 वर्षसम्म भयो, 9 वर्षसम्ममा के के देखिए त समस्याहरू भन्ने कुरा त हामी धेरैले आकलन गरिसकेका छौँ। ती कुराहरूलाई समाज र राजनीतिक अभ्यासका हिसाबले उपयुक्त कसरी हुन्छ त्यो चाहिँ राम्रो एक्सर्साइज गरेर तयारी गरेर चाहिँ संविधान संशोधन भयो भने त्यो देशका लागि अत्यन्तै चाहिँ लाभकर अथवा हितकर छ भन्ने लाग्छ।
हवस् त, धन्यवाद। यहाँ आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद।
हस्, नेपाल टेलिभिजन मार्फत आफ्ना कुरा राख्न समय अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ संविधानविद हरिप्रसाद मैनालीसँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।